A very good morning, ladies and gentlemen. It's time for sophistication and power को मूल नारा बोकेर धरानका भर्खरै दिनुभएका भाइ बहिनीहरूमा भएको सिपलाई जनमानिस समक्ष प्रस्तुत गर्न र उहाँहरूमा भएको क्षमता र आत्मविश्वासलाई अझ बढाउन साथै उहाँहरूमा भएको कलालाई प्रस्फुटन गर्न यस आयोजक ग्रेस इभेन्टद्वारा धरानमा दोस्रो पल्ट आयोजना हुन गइरहेको Mr and Miss Grace SE Dharan 2025 Season 2 अन्तर्गत आज हुन गइरहेको सेकेन्ड अडिसनमा पाल्नुहुने समस्त महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालिका the master of ceremony Regina लामिछानेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु र सम्पूर्णलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। सर्वप्रथम त म हामीहरू जस्तो एमसिसहरूलाई विगत धेरै वर्षदेखि यसरी तपाईँहरूको समक्ष आउनको लागि प्रोत्साहन गर्नुहुने एकदमै धरानका एकदमै डाइनामिक, जुझारु, क्रिएटिभ साथै इभेन्ट म्यानेजमेन्ट आजको यस इभेन्ट डाइरेक्टर श्री निश्चल पालिखे सरलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। A very thank you so much Nishchal sir. गर्दछु, उहाँले सुन्नुभएको होला, अलिकति उहाँ व्यस्ततामा हुनुहुन्छ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदै म आसन ग्रहणको क्रमलाई जोड्न पुगेँ। सर्वप्रथम त आजको यस सेकेन्ड अडिसनमा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस ग्रेस इभेन्टका CEO Shri Suraj थापाज्यूलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ, उहाँ आउनु भए पश्चात फेरि हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। यस्तै गरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख आकर्षक यानि कि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक श्री दिवस कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। आसन ग्रहणको क्रममा म राष्ट्रको चौथो अङ्ग मानिने सम्पूर्ण अफिसियल मिडिया कर्मीज्यूहरूलाई म एकमुष्ट यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गर्दछु। आजको यस अडिसनमा नानी बाबुहरूलाई लिएर आउनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू साथै सम्पूर्ण प्यारा नानी बाबुहरूलाई पनि म यथास्थानमै स्वागत तथा सम्मान व्यक्त गर्दछु। अब पालो रहेका मण्डलीमा रहनुभएका प्यानल अफ जजेसको आसन ग्रहणको र सबैभन्दा पहिला हाम्रो यस कार्यक्रमको चिफ गेस्टलाई आसन ग्रहणको निम्ति निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ Rice Path Miss Grace Air Hostess 2025 Season 1 का विनर मिस लसता महर्जन म्याडम। उहाँलाई कृपया सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको लागि। यसै गरी अर्को जज हुनुहुन्छ Director of Mega International College of Hospitality Management Mister Poswan Shrestha sir. उहाँलाई पनि म यस कार्यक्रममा जजको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर हजुरको उपस्थितिको लागि। यसै गरी हाम्रो अर्का जज हुनुहुन्छ Mrs State 1 2018 Season 1 का टप 5 फाइनलिस्ट मिसेस सिमरन वाइबा तामाङ म्याडम, उहाँलाई पनि म यस कार्यक्रमको जजको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। हाम्रो अर्को जज हुनुहुन्छ, यस्तै गरी आसन ग्रहणकै क्रममा म युएन कलेज अफ होटल म्यानेजमेन्टका HM coordinator mister Gaganman Shrestha सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। हाम्रो अर्को जज हुनुहुन्छ a very dynamic lady of Dharan, उहाँ एक युवा नेत्री पनि हुनुहुन्छ। धरानका विभिन्न विकासका योजनामा अहोरात्र खट्नुहुने स्वतन्त्र दिदीबहिनी समूहका सक्रिय सदस्य श्री मुना राईजीलाई पनि म जजको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रो मिडिया कर्मीज्यूहरूलाई पनि सम्झन चाहन्छु। So much everyone. यस टिमका यस आजको कार्यक्रमको इभेन्टको टिम यानि कि Mister and Miss Grace SE धरानको टिमका मार्केटिङ हेड पञ्चु राई म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका म्यामलाई धेरै धेरै धन्यवाद। साथै ग्रेस इभेन्टद्वारा आयोजित Mister and Miss Grace SE Dharan season 2 2025 को सेकेन्ड अडिसनमा पाल्नुहुने आदरणीय हाम्रो यस कम्पनीका सिइओ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै निर्णायक मण्डलीमा बस्नुहुने आदरणीय हाम्रो निर्णायक मण्डलीज्यूहरू, साथै सम्पूर्ण मिडियाकर्मीज्यूहरू र आदरणीय हाम्रो प्यारेन्ट्सज्यूहरूमा र सम्पूर्ण पार्टिसिपेन्ट कन्टेस्टेन्टहरूमा र मेरो ग्रेस इभेन्टका सम्पूर्ण मेम्बरज्यूहरूमा म यस कम्पनीको मार्केटिङ हेड पञ्चु बान्तावा राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। विगतका वर्षहरू जस्तै यसपालि पनि हाम्रो ग्रेस इभेन्टले एससी दिएर बस्नुभएको नानी बाबुहरूको लागि त्यो खाली समयलाई चाहिँ सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न सकियोस् भन्ने उद्देश्यका साथ हाम्रो नानी बाबुहरूको बौद्धिक विकास, व्यक्तित्व विकास, साथै हाम्रो नानी बाबुहरूमा लुकेर रहेका बहु प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सकियोस् भन्ने उद्देश्यले नानीहरूले आजसम्मको दिनमा पढेका कुराहरूलाई, बुझेका कुराहरूलाई र जानेका कुराहरूलाई व्यावहारिक रूपमा परिवर्तन गर्न सकियोस् भन्ने उद्देश्यले नानीहरूको सुन्दर भविष्यको खोजी गर्दै आज हामीले एउटा यो ब्युटी प्रेजेन्ट इभेन्ट लिएर आएका छौँ र यसमा नानीहरूले सकेसम्म आफ्नो व्यक्तित्व विकासको निम्ति भए पनि पार्टिसिपेट गरिदिनुहोला भन्दै आजको हाम्रो यहाँ सम्पूर्ण आदरणीय हाम्रो गेस्टज्यूहरूलाई हाम्रो म लगायत हाम्रो सम्पूर्ण ग्रेस इभेन्टका मेम्बरज्यूहरूले स्वागत गर्न चाहन्छु र नानीहरूले आज यो सेकेन्ड अडिसनमा आफूभित्र लुकेको प्रतिभाहरूलाई चाहिँ राम्रोसँग एकदमै नडराइकन प्रस्तुत गर्नुहोला। धेरै धेरै शुभकामना। साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरूले चाहिँ हाम्रो कार्यक्रमलाई एकदमै सभ्य र भव्य साथका साथ सफल पारिदिनु हुनका लागि पनि हजुरहरूको साथ सहयोगको अपेक्षा पनि गर्दै हजुरहरूको दिनहरू एकदमै शुभ रहोस् भन्दै पुनः एकपल्ट हाम्रा यस कम्पनीका सिइओ, विशिष्ट अतिथि, प्रमुख अतिथि, निर्णायक मण्डलीज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरू र सम्पूर्ण पार्टिसिपेन्ट हाम्रा सम्पूर्ण नानीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद हजुरको मन्तव्यको लागि। समुद्घाटन अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई अफिसियल्ली समुद्घाटन गरिदिनु हुन म आजका कार्यक्रमको प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु।
आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय जुटाइदिनु भएकोमा म हृदयबाट नै कृतज्ञता साथ धन्यवाद साथै आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक स्वागत गर्दछु।
आज यस Mister and Miss Grace AC Dharan season 2 इभेन्टको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सर, उपस्थित जजेसहरू, उपस्थित मिडियाकर्मी साथीहरू अनि आज यस इभेन्टमा सहभागी हुने जति पनि प्रतियोगी हुनुहुन्छ सम्पूर्णलाई मैले स्वागत पनि गर्न चाहेँ। आज यस इभेन्टमा मलाई निम्ता गरेर प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहेँ। भर्खरै एसी दिएर अघि नै भनिसक्नु भएको छ, यो सकारात्मक छ। यो 3 महिनाको समयलाई चाहिँ सदुपयोग गर्ने एकदमै उत्तम उत्तम थलोको रूपमा भनौँ, एउटा आफ्नो विद्यार्थीहरूमा रहेको आफ्नो क्षमता, प्रतिभा र आत्मविश्वासलाई प्रस्फुटित गर्नका लागि एउटा सही प्लेटफर्मको रूपमा रहेको यस इभेन्टमा सहभागी हुन आउनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई आजको यस कार्यक्रममा जुन सहभागिता जनाउँदै हुनुहुन्छ तपाईँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दैछु। सबैलाई बेस्ट विशेष भन्न चाहन्छु र तपाईँहरूलाई म एउटा के पनि भन्न चाहन्छु भने सफलता भनेको जित मात्रै होइन, सफलता भनेको जित मात्रै होइन। तपाईँले यहाँ आएर सहभागी हुनुभयो, यहाँ आएर तपाईँहरूमा आत्मविश्वास गेन भयो, तपाईँले यहाँ आएर केही चिज अनुभवका चिजहरू सिक्नु भएको छ, तपाईँले आफ्नो भएको क्षमता केहीहरू प्रस्फुटित गर्न पाउनु भएको छ, यो नै तपाईँहरूको लागि एउटा जित हो, यति भन्न चाहन्छु। र अबको यस इभेन्टमा तपाईँहरूमा भएको तीव्र आफ्नोमा भएको क्षमता, तीव्र इच्छा शक्ति र आफ्नो दृढ सङ्कल्पका साथ आफ्नो इभेन्टहरू, आफ्नो प्रतिभाहरू, आफ्नो क्षमताहरू प्रस्फुटित गरेर चाहिँ आफूमा भएको क्षमता प्रस्फुटित गर्दै म को हुँ भन्ने कुरा चाहिँ चिनाउनको लागि उपयुक्त प्लेटफर्म हो जस्तो मलाई लाग्छ। तपाईँले मलाई लाग्छ त्यो चिज गर्नुहुन्छ, आफूमा भएको क्षमता प्रस्फुटित गर्न सक्नुहुन्छ होला। तपाईँहरूमा कुनै चिज भन्दा गर्दाखेरि आफ्नो केही कमी कमजोरी हुन्छ, तपाईँलाई यहाँ आउँदाखेरि केही गर्नु पर्ने सास फुलिरहेको पनि हुनसक्छ। ला फर्स्टमा मेरो नाम आयो भने मैले कसरी देखाउनु होला, दोस्रोमा मेरो नाम आयो के गर्ने होला भन्ने मनमा ढुक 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 भइरहन्छ। तर तपाईँ जब एकचोटि इभेन्ट यहाँनिर ऱ्याम्प गरेर जानुहुन्छ, फेरि तपाईँलाई गर्न मन लाग्छ क्या, अहिले भन्दा त म राम्रो गर्थेँ, फेरि पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ छेउमा गएर। त्यसलाई त्यही भएर कमजोरी सबैको हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु कमजोरी सबैको हुन्छ, तपाईँको सिक्ने क्रममा हुनुहुन्छ नि त। जजेसहरूले हेरिरहनु भएको छ तपाईँको उमेर समूहबाट यसको क्षमता त्यति हो, अहिले चाहिँ यो भएर नगरेको है भनेर चाहिँ उहाँले मजाले जज गर्न सक्नुहुन्छ त्यो चिजहरू। उहाँहरू वेल एक्सपिरियन्सहरू हुनुहुन्छ, उहाँहरू धेरै पहिलेदेखि इभेन्टहरू गराउँदै आउनु भएको छ। त्यसले निर्भरको साथ, ढुक्क साथ आफ्नो भएको क्षमता सिप प्रस्फुटित गरेर जानुहोस् र यहाँबाट पनि केही चिज लिएर जानुहोस्। तपाईँमा केही न केही गेन हुन्छ, केही न केही चिज डेभलप हुन्छ है। बोल्ने क्षमता होला, हिँड्ने क्षमता होला, आफूमा भएको यो एक महिनाको ट्रेनिङ पनि हुन्छ होला होइन उहाँहरूको बिचमा, अनि त्यो बिचमा धेरै चिजहरू तपाईँले सिक्ने मौका पनि पाउनुहुन्छ होला। यो समयलाई चाहिँ तपाईँले सही तरिकाले सदुपयोग गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै र एससी रिजल्टको पनि अग्रिममा तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो विद्यार्थीहरूलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण अभिभावकहरू, विद्यार्थीको अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई यो समयको प्लेटफर्ममा ल्याइदिएर चाहिँ उनीहरूको मनोबललाई पनि अलिकति उच्च राख्नको लागि भूमिका खेल्ने सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दै सम्पूर्ण मिडियाकर्मी साथी सहकर्मी सरहरूलाई पनि उहाँहरूको क्षमता प्रस्फुटित गर्नको लागि सहयोग गर्नुहुने मिडिया पार्टनर सहकर्मी साथीहरू र उहाँहरूको वास्तविक क्षमताहरूलाई चाहिँ कोइलाबाट हिरा छिर्नको लागि मैले अस्ति पनि भन्ने गर्थेँ, यहाँ भगवान्को जजेसहरू हुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै उहाँहरू छामिनु हुनुहुन्छ भन्ने पनि आत्मविश्वास विश्वास दिलाउँदै मलाई यहाँ निमन्त्रणा गर्नुभएकोमा आयोजक प्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
सर, उहाँको प्रेरणात्मक मन्तव्यको लागि साँच्चै नै उहाँले भने जस्तै आफ्नो कमजोरीलाई आफ्नो तागत बनाउन सके अवश्य पनि हामीले विजेता हासिल गर्न सक्छौँ नै। अब हामी हाम्रो अडिसनतर्फ जाँदैछौँ र उपस्थित हुनुभएका भाइ बहिनीहरू अवश्य पनि अल्मलिन सक्नुभएको हुनसक्छ, मनमा कौतूहलता हुनसक्छ, के हुने हो, मैले के भन्ने होला भनेर विभिन्न प्रकारका प्रश्नहरू मनभित्र हुनसक्छ। चिन्ता नगर्नु भए हुन्छ। हजुरहरूको यो समस्यालाई समाधान गर्न अब हामी हाम्रो केही पूर्व विजेताहरूलाई डेमोन्स्ट्रेसन दिन लागिरहेका छौँ र अगाडि बढाउन गइरहेको छु र पहिलो डेमो दिन म अनुरोध गर्दछु Junior Mr and Miss Dharan 2022 Season 2 का फर्स्ट रनर अप सृष्टि विश्वकर्माज्यूलाई अगाडि बोलाउन चाहन्छु। Welcome सृष्टि। उहाँको उपस्थिति मैले नभएको सूचना पाएँ र म बोलाउन चाहन्छु Mr and Miss Vishwakarma Dharan 2024 Season 1 का फर्स्ट रनर अप श्री वर्षा विश्वकर्माज्यूलाई म डेमो क्लासको लागि, डेमो सेसनको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु। Ladies and gentlemen, put your hands together for Varsha Vishwakarma. Are you ready? Once again, are you ready? The last one चाहिँ यो छटै उडे पनि केही फरक पर्दैन, ठुलो स्वरले ल। Are you ready? Okay, thank you. म फेरि वर्षा म्यामलाई बोलाउन चाहन्छु। उहाँले छोटो हजुरहरूलाई कसरी आफ्नो इन्ट्रोडक्सन दिने भनेर देखाउनु हुनेछ। Welcome वर्षा, उहाँले एकदमै मजाले दिनुहुनेछ, कृपया उहाँ तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला है त।
Hello and namaste everyone. I am Varsha Vishwakarma, first runner-up of Mr. and Miss Vishwakarma Intercontinental Purvanchal 2024, and I am 18 years old. I give my SE from Sri Bal Kalyan Secondary School, Jhapa, and I am currently live in Dharan 8. My hobbies are dancing and traveling. The aim in my life is to become an air hostess. Thank you.
Thank you Varsha. म बेस्ट विशेष पनि दिन चाहन्छु, हजुरको एम पुरा हुने रहेछ अवश्य पनि। मेहनत नगरे, मेहनत गरे के पाइँदैन र, संसार पनि जित्न सकिन्छ, चन्द्रमासम्म पनि पुग्न सकिन्छ। अब ढिला नगरिकन म कार्यक्रमलाई फेरि अगाडि बढाउँ। हलभित्र रहनु भएको सम्पूर्ण नानी बाबुहरू तथा अभिभावकज्यूहरूलाई बाहिर पर्खिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आफ्नो पालो यानि कि आफ्नो टर्न आइसके पछाडि मात्र हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। For the first contestant of the day.
I am Momita Rai from Dharan 17. I am 15 years old. I just gave my SE from St. Joseph Secondary Boarding School. My hobbies are to travel, to read storybooks. My aim is to be a nurse. Thank you.
बस्नुभएको है हजुर। हजुरको छोटो इन्ट्रोडक्सन दिनुहोस् त। दिइसक्नुभयो है, म यता बिजी भएँ। हजुरलाई आज कस्तो फिल भइरहेको छ? नर्भस हुनु हुँदैन ल। र हजुरले आज देखाउनु हुने पर्फर्मेन्स के छ, सुरु गर्दा हुन्छ।
तिमीलाई हाँसो भएछ मेरो व्यथा तिमीलाई कथा बनेछ बेवसमा
And good afternoon everyone present here. It's me Anjali Shah from Dharan 8. I have done my SC from Sri Laboratory Secondary School. My aim is to be a dentist and my hobby are dancing, playing and reading books. Thank you.
Okay, hi Anjali, how are you? Why are you looking nervous? Don't feel nervous. कहाँदेखि भन्नुभयो? धरान 17। कुन स्कुल पढ्नुहुन्छ? ल्याबोरेटरी। यस्तो राम्रो स्कुल पढ्ने मान्छे नर्भस हुन्छ त? Okay, so what is the reason is your presence here in this event?
Start my modeling career.
You want to start your modeling career like this? Okay, expectation के के छ प्रोग्रामबाट? के के सिक्छ जस्तो लाग्छ हजुरलाई? Okay, so अनि आज हामीलाई एउटा ट्यालेन्ट देखाउनु पर्ने हुन्छ हजुरले। ओके, के गरेर देखाउनुहुन्छ? So you want to dance? Okay, can start? Which song? The luck है, ज्याक्लिनको फ्यान हो। ओके, ल बेस्ट विसेस।
र अब आउँदै हुनुहुन्छ contestant number 3.
Hello.
Hello,
How are you feeling today?
I'm feeling great.
Can you give us your short introduction?
Well, I am Bibisha Chauhan, originally from Dharan 5. It's my pleasure to introduce myself today here. And I have recently done my SC from Gyanodaya Secondary Boarding School, Dharan 15. Well, I am feeling really excited and grateful today because I am here as a contestant of today's audition of Mr. and Miss West SA Dharan today. Well, my hobbies are reading books and listening to music, traveling and learning about new things. Thank you.
यहाँ हजुरले चाहिँ इन्ट्रेस्टेड इन मोडलिङ भनेर लेख्नु भएको रहेछ है। हजुरको कुनै फेभरेट मोडल छ? Why? Okay.
Gigi Hadid. Yeah, I really like her because her modeling work is like everything what I need. Like the way she walks, she always inspires me through her walk. She always tries to like motivate or inspire through her walk. Her walk is just like everything.
पनि फेभरेट नै हो जिजी हदिद। ओके, हजुरले चाहिँ छोटो आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ, के गर्न चाहनुहुन्छ आज?
So more modeling my interested भएर maybe I would like to try doing a walk or yeah.
What?
Yeah.
Contestant number 4.
Hello, Smriti.
Hello, sir.
Okay, please give your short introduction.
First of all, I would like to say a very warm good morning to everyone. Myself is Smriti Rai from Dharan 11, and I have given my SC exam from Seven School, Dharan 16. And today I'm very grateful to get this opportunity. And I would also like to thank for Grace Events for organizing such a wonderful program and giving us opportunity to the students like us. My hobby is singing, dancing, playing football, and learning books. Thank you.
Okay, Smriti,
Sir.
I go through your form and your aim मा तिमीले के लेखेको छौ?
Astronaut.
Okay, किन एस्ट्रोनट बन्ने त? तिम्रो किन त्यस्तो इच्छा किन भयो?
Because always I look in my home at night, I always look up in the sky, and I have also I always want to go outside the earth and want to see the planets by my eyes. So, and also in Nepal there is no one till now to become an astronaut, so I want to try once. Thank you.
Okay, great answer. अर्थभन्दा अझै माथि जाने इच्छा छ। Thank you.
Thank you, sir.
Okay, तिम्रो केही ट्यालेन्ट देखाउन त बाँकी नै छ है, के देखाउँछ?
I can sing also, dance also, but I will do dance.
Okay, let's start.
Everyone, I'm Sonia Rai from Sri Sharda Balika Mangala Mavi, and I stay in Dharan 17, and I want to thank you, this Mr. and Miss Chris S.C. Dharan, because it has gave me an opportunity to show my talent. Thank you.
Hello Sonia, how are you?
Yes, miss. I'm fine.
अलिक नर्भस फिल भइरहेछ?
Yes, miss.
लामो सास फेर्नुहोस् है एकचोटि। Don't feel nervous है। भर्खरै इक्जाम दिनुभएको होइन? How was your exam?
It was
Okay, I wish you all the best for your result also है।
Yes.
अनि तपाईँलाई म प्रश्न अङ्ग्रेजीमा सोधौँ कि नेपाली?
नेपाली।
नेपालीमा सोध्छु। हजुर, तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ र किन?
मेरो प्रेरणाको स्रोत, अब मेरो प्रेरणाको स्रोत चाहिँ मेरै बाबाआमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब मलाई प्रायः जस्तो कि अब हुन्छ नि जुन अब कुनै कुनै अब कम्पिटिसनहरूमा जाँदाखेरि पनि सधैँ अब त्यो हुन्छ नि हेल्प गर्ने गर्नुहुन्छ क्या, त्यसरी।
Okay, thank you. अब at last you have to show your talent to us है। तपाईँको ट्यालेन्ट आज के चाहिँ हामीलाई सो गर्नु गइराख्नु भएको छ?
मैले चाहिँ मलाई चाहिँ अब त्यो कविताहरू लेख्नु मन लाग्छ प्रायः जस्तो ड्रइङहरू, अनि मैले चाहिँ कविता लेखेर आएको छु, अनि म हो त्यही भन्न चाहन्छु।
ओके, एकदमै फ्री फिल गरेर तपाईँले नर्भस नभइकन तपाईँको कविताको वाचन गरेर हामीलाई सुनाउनु होला है।
मेरो कविताको चाहिँ शीर्षक रहेको छ मेरो उद्देश्य र सपना। जीवन समृद्ध बनाउन धनी मानिसको छोरी, जीवन समृद्ध बनाउन धनी मानिसको नभए नि छोरी, भविष्य चम्किलो र गुणस्तरीय बनाउनु छ कर्मको रेखा कोरी। दुर्गम गाउँमा बसी मेला पात गरेर मेरो बाल्यकाल बितेको थियो, पछि फेरि समयले सहरमा पसी पढाइ सफल पार्ने अवसर दियो।
त्यति सजिलो छैन सहरको महँगीमा जीवन गुजारा गर्न। यही सङ्घर्षपनाले प्रेरणा दिएको छ मलाई अघि बढ्न। 6-7 वर्षको उमेरमै आमा बिना घरमा बस्न गाह्रो हुने गरेको थियो। कलिलो उमेरमै सानो भाइ बहिनीको सम्पूर्ण जिम्मेवारी काँधमा परेको थियो। सानै उमेरमा भाइलाई होस्टेलमा राख्नु पर्यो। पारिवारिक कमजोरीका कारण 5जनाबाट घट्दै 3जनामा पुग्यो हाम्रो घरको परिवारजन। केही समयपछि हाम्रै लागि भनेर बुबाले दोस्रो विवाह गर्नुभयो। कान्छी आमा पनि हामीलाई धेरैभन्दा धेरै मन पर्नुभयो। त्यसपछि बा आमाले भाइलाई पनि फर्काएर ल्याउनुभयो। हामीले आमाको माया पुनः पायौँ। बाबाले पनि जीवन साथी पाउनुभयो। बाल्यकालको यो दुःखलाई बिर्सन नसक्ने भविष्य बनाउनु छ मलाई। दुःखमा हृदयबाटै हाँस्न नसकेको मेरो परिवारलाई खुसीले मनाउनु छ मलाई। सादा जीवन उच्च विचार कथन चाहिँ जिउनु छ मलाई। उद्देश्य के लिनु चन्द्रमा छुने उद्देश्य र सपना सिउनु छ मलाई। महाकवि लक्ष्मीप्रसाद देवकोटा नै नबने पनि आदि कवि भानुभक्त बन्नु छ मलाई। मेरो परिवारको दुःखमा हाँसिदिने जोरीपारीलाई केही भन्नु छ मलाई। पासाङ लामु शेर्पाको आत्मविश्वास र आँट लिएर सफलताको पहाड चढ्नु छ मलाई। आफ्नो स्वाभिमान समाज राष्ट्रको हितको लागि अघि बढ्नु छ मलाई। निल आर्मस्ट्रोङै नभए पनि चन्द्रमा छुनु छ मलाई। यस देशका भ्रष्टाचारीको निम्ति नर्थ कोरियन किमजोङ हुनु छ मलाई। बन्नु छ मलाई भगवान गौतम बुद्धको उदाहरण बन्नु छ मलाई यो देशको गौरव बढ्नुको कारण। सगरमाथा भई सङ्घर्ष र विपदको बात झेल्न जानेकी छु। आफ्नो संस्कार संस्कृति कर्मलाई अघि बढाउने ठानेकी छु। मेरो यही उद्देश्यलाई पुरा गर्न ग्रेस इभेन्टले अवसर दिनुभएको छ। सायद अब चाहिँ केही गर्न सक्छु कि भनेर मेरो आत्मविश्वास बढेको छ। चाख्नु छ मलाई मेहनत र परिश्रमको फलको स्वाद। यहाँबाट बिदा हुन चाहन्छु दिँदै ग्रेस इभेन्ट अर्गनाइजरलाई धन्यवाद। Thank you.
Thank you Sonia.
धेरै धेरै धन्यवाद सोनियालाई, यति राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। कन्टेस्टेन्ट नम्बर 5। अब आउँदै हुनुहुन्छ contestant number 6।
Namaste and good afternoon to you all. It's me, Shreya Karki. I'm from Sundar Himsa 10 Morang Khorsani. I have completed my SC from Sainik Awasiya Mahavidyalaya, Dharan. My hobby is to dance, sing and travel. I also like to experience new things. Thank you.
नमस्ते, सन्चै हुनुहुन्छ? आज हजुरलाई के क्वेसन सोधौँ? तपाईँको ड्रिम के छ भोलिको लागि?
मेरो ड्रिम डान्सर।
डान्सर। आजको हजुरको पर्फर्मेन्स डान्स हो, हुन्छ, let's go, देखाउनुहोस् ल।
Thank you so much, contestant number 7.
Good afternoon, everyone. My name is Shrinkhala Samba Ante.
Okay, hi Shrinkhala.
Hello.
How are you?
Good.
First of all, how was your exam?
राम्रो। अनि ज्ञानोदयबाट है, डिबी सर कस्तो हुनुहुन्छ?
हजुर,
राम्रो हुनुहुन्छ। ओके, डिबी सर आयो भनिदिनु होला।
राम्रो हुन्छ।
अनि हजुरको मैले यहाँनिर किन पार्टिसिपेसन गरेको भन्ने कुरा पनि हेरिरहेको थिएँ। कम्फर्ट जोनबाट बाहिर निस्कन भन्नुभएको रहेछ होइन, एकदम मन पऱ्यो है तपाईँको writing. So my question goes like this, what you like the most about Dharan? Number 1, number 2, number 3, तिनवटा रिजन दिनु होला तपाईँलाई धरानको सबैभन्दा मनपर्ने तिनवटा कुराहरू, anything that you like the most.
Number 1, मान्छेहरू राम्रो लाग्छ, फ्रेन्डली हुनुहुन्छ। नम्बर 2, धरान ग्रिन छ, ग्रिनरी छ। नम्बर 3, फेसिलिटीहरू धेरै छ धरानमा।
That's nice. अनि आज हामीलाई के ट्यालेन्ट देखाउनुहुन्छ हजुरले, के प्रिपरेसन गराउनु भएको छ?
Speech.
Speech. Okay, but very short. Okay, we don't have that much of time, so shall we start now? Okay, best wishes.
Good afternoon, judges, esteemed guests. My name is Shrinkhala Samba Amte, and today I want to share a message that I have learned from personal experience, one that has stayed with me for years. How many times have we heard someone say, I'm too old for that, or I missed my chance? How often do we stop ourselves from trying something new just because we think we should have started earlier? Today, I want to remind you of something powerful. It is never too late to become who you were meant to be. The only limits in life are the ones we place on ourselves. Whether you are 15 or 50, whether you are just starting or starting again. It is never too late to believe in yourself. So, dream big, start today, and never ever let the fear of being too late stop you from becoming everything you are meant to be. Thank you.
Thank you so much contestant number 7. अब आउँदै हुनुहुन्छ contestant number 8.
Can you give us your short introduction?
And I'm from Dharan 17. My school name is Saint Joseph Secondary School, boarding school, and I'm 16 years old. My hobby is to sing, and my aim is to be a singer.
So your aim is to be a singer?
Yes.
Okay, and the question for you is, why do you want to be a singer?
I want to be a singer to make my parents proud and to be known to the world. And it was my dream from my childhood. I've seen many singers who have been successful in their life, and one of my inspiration, one from whom I get the inspiration is from Jem Chamling Rai, and I would like to be like him in the upcoming future. Thank you.
Thank you so much. And तपाईँले चाहिँ अब ट्यालेन्ट देखाउनुपर्छ ल, हजुरको के गर्न चाहनुहुन्छ?
I would like to sing.
Okay, you can start.
मथिन खोज्दैछु झरेका सपनालाई बचाउन खोज्दैछु मरेका आशालाई, मनमै छौ तिमी।
Thank you so much contestant. Thank you so much contestant number 8. लगभग अहिलेको
नमस्कार, म सुरज थापा, म ग्रेस इभेन्टको सिइओ तथा फाउन्डर। यो हाम्रो चाहिँ हाम्रो कम्पनी विगत 8 वर्षदेखि सञ्चालन हुँदैछ र यो कम्पनीमा चाहिँ हामीले विभिन्न यो भाइ बहिनीमा लुकेको प्रतिभाहरूलाई प्रस्फुटन गर्न र एसइएको चाहिँ हाम्रो धरानमा मात्रै नभइकन धरान, विराटनगर र काठमाडौँमा यो 2021 81को एसई दिएको भाइ बहिनीहरूको लागि चाहिँ 3 ठाउँमा छुट्टै छुट्टै गर्दैछौँ हामीले।
ए, भनेपछि हजुरको प्रधान कार्यालय कहाँ?
हाम्रो प्रधान कार्यालय चाहिँ काठमाडौँमा हो, काठमाडौँको हाँडीगाउँ 5मा रहेको छ र ब्रान्च अफिस चाहिँ हाम्रो यहीँ होप धरानमा रहेको छ। र यहाँको हाम्रो इभेन्ट डाइरेक्टरको एनर्जी होइन, हाम्रो निश्चल पालिखेको सरको चाहिँ टिमको एउटा एनर्जी लगायतको चाहिँ यहाँको धरानको एउटा मान्छेहरूको काम गर्ने शैली देखेर चाहिँ म एकदमै खुसी भएको छु। र हाम्रो मेन भनेकै यसपालि चाहिँ हब काठमाडौँमा भए पनि एससीको चाहिँ एकदमै राम्रो र ग्रान्ड चाहिँ धरानमै हुन लागिरहेको छ एउटा इभेन्ट। र अर्को कुरा भनेको चाहिँ हजुरको हामीले इभेन्ट मात्रै चाहिँ इभेन्टको लागि मात्रै नभइकन बच्चाहरूसँग चाहिँ कस्तो किसिमले चाहिँ गर्ने एउटा उद्देश्य हो भने ग्रेस इभेन्टको चाहिँ एकदमै अरूको ट्रेनिङ फी हेरिकन हाम्रो ट्रेनिङ फी पनि एकदमै मिनिमम नै छ। र अर्को कुरा भनेको हामी आफै काठमाडौँको अर्गनाइजर र म आफै पनि इभेन्ट म्यानेजमेन्ट एसोसिएसनको केन्द्रीय सदस्य पनि छु। त्यो भएको हुनाले हामीले चाहिँ यो विकृति जुन चाहिँ यो मान्छेहरूलाई चाहिँ ब्युटी पेजेन्टपट्टि फैलिएको जुन चाहिँ छ यसको चाहिँ यो होइन है ब्युटी पेजेन्ट चाहिँ यस्तो भन्ने हिसाबले पनि होस्। र अर्को कुरा भनेको चाहिँ हाम्रो यही इभेन्टबाट चाहिँ बच्चाहरूले के चाहिँ गर्न सकिन्छ त, म आफै स्काउट पनि भएको हिसाबले चाहिँ होइन सोसाइटीमा के चेन्जेस गर्न सकिन्छ। यहाँ हाम्रै चाहिँ past winner Miss Grace air hostess अस्ति भर्खरै सञ्चालन भएको फर्स्ट सिजनको चाहिँ विनर पनि आएको छ होइन, उहाँलाई पनि हजुरले चाहिँ अहिलेसम्म सोध्न सक्नुहुन्छ। ग्रेस इभेन्टले चाहिँ ट्रेनिङमा चाहिँ ब्युटी पेजेन्टको मात्रै नभइकन बाहिर सामाजिकमा कसरी आफ्नो भूमिका गर्ने, आफ्नो प्यारेन्ट्सहरूसित के गर्ने, आफ्नो दायित्व के हो होइन, त्यस्तो किसिमहरूको हामीले ट्रेनिङ चाहिँ गराउँछौँ। अब हजुरले चाहिँ के बुझिदिनु पऱ्यो भने ग्रेस इभेन्टले चाहिँ ब्युटी पेजेन्टमा चाहिँ प्योरली ब्युटी पेजेन्ट नभइकन यसमा चाहिँ हामीले 40-60 नै गरेर आउँछौँ प्रायः। किन भन्दाखेरि हजुरको म आफै स्काउटको ब्याकग्राउन्डको भए हिसाबले चाहिँ होइन यो तपाईँको सोसाइटीमा कसरी काम गर्ने, डिजास्टरमा कसरी गर्ने, अहिले सबैको यो सबै कुराहरू भइरहेछ। अब यस्तै यस्तै कुराहरूमा चाहिँ हामीले बढी फोकस गरेर ट्रेनिङहरू सञ्चालन गर्छौँ। र ग्रेस इभेन्टले चाहिँ एउटा क्वालिटीमा भन्दा क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गर्छ जहिले पनि।
सर, यो दोस्रो आज दोस्रो चरणको अडिसन है, यो दोस्रो चरणको अडिसनसम्ममा आइपुग्दाखेरि एसइसी दिने भाइ बहिनीहरूको उपस्थिति कस्तो देख्नुभएको छ?
हजुर हजुर, यो यस्तो छ, हाम्रो चाहिँ यो पहिलो अडिसन जुन चाहिँ भयो, पहिलो अडिसनमा चाहिँ हामीले एसईभन्दा अगाडि नै गरेको थियौँ र पहिलो अडिसनमा लगभग 43 जना जतिले चाहिँ भाइ बहिनीहरूले अडिसन दिएको थियो।
हजुर हजुर
43 जनामा हामीले 20 जना सेलेक्ट गरेर 9 जनालाई चाहिँ वेटिङ लिस्टमा राखेका छौँ। र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन यत्रो मार्चमा चाहिँ आइरहेछ।
हजुर। ओहो, भनेपछि अब टोटल्ली कतिजनालाई फाइनलिस्टमा लाँदा हुन्छ?
र टोटलमा हामीले चाहिँ 40 जनालाई चाहिँ ट्रेनिङ दिन्छौँ, 20 जना केटा र 20 जना केटीलाई भनौँ न भाइ बहिनीहरूलाई। त्यसपछि गएर हामीले चाहिँ अरू वेटिङ लिस्टमा चाहिँ अस्ति 9 जना राख्यौँ, अहिले 11 जना हुन्छ।
हजुर।
त्यो गर्दाखेरि टोटल हाम्रो 20 जना वेटिङ लिस्टमा भयो, 20 जना गर्ल्स 20 जना बोइज भयो। त्यो 20 जनाबाट पनि हामीले के गर्छौँ त, जो वेटिङ लिस्टमा बसेको छ उनीहरूलाई चाहिँ एउटा वाइल्ड कार्ड इन्ट्री जस्तो गराउँछौँ।
ओहो।
वाइल्ड कार्ड इन्ट्रीबाट जो अलिकति त्यसबाट चाहिँ क्वालिटीको स्टुडेन्टहरू छ त्यसमा छानेर हाम्रो चाहिँ म्याक्सिमममा 50 जना मात्रै राख्छौँ ट्रेनिङमा। त्यही भएर अहिले पनि मैले हजुरलाई भनिहालेँ, ग्रेस इभेन्टले चाहिँ क्वालिटी भन्दा पनि क्वान्टिटीलाई चाहिँ फोकस गरेको छैन अहिले चाहिँ।
अनि नानी बाबुहरूले यो ट्रेनिङ शुल्क बापत केही त शुल्क त होला, कति जति तिर्नुपर्छ, कस्तो छ?
हजुर हजुर, त्यो शुल्क तिर्नुपर्छ। र धरानको इतिहासमा एउटा के हो भन्दाखेरि ग्रेस इभेन्टले यो आयोजना गरेको चाहिँ हाम्रो चाहिँ अहिले धरानमा पहिला पहिला पनि ट्रेनिङहरू हुन्थ्यो र अरू पनि छन् यहाँ कम्पिटिटरहरू होइन, म नाम लिँदिनँ। र यो कम्पिटिटरहरूले गरिरहेकोमा चाहिँ सबैकोमा अहिलेसम्म धरानको चाहिँ मिनिमम नै उनीहरूको चाहिँ फर्म फी बाहेक नै 15,000 हो हजुरको होइन, 15,000 हो।
हो, एकदम सही कुरो।
र त्यो बाहेक पनि एक्स्ट्रा तपाईँको चाहिँ कहिले फोटोसुट यताउता भनेर लिइरहने हुन्छ। र हाम्रो त के छ भन्दा तपाईँको 12,000 हो ट्रेनिङ फी, 12,000 हो ट्रेनिङ फी।
12,000।
12,000मा यो हजुरको 12,000मा के पर्छ भन्दा एक महिनाको ट्रेनिङ परिहाल्यो।
यसमा यो ट्रेनिङमा के के पर्छ सर?
एक महिनाको ट्रेनिङमा चाहिँ हजुरको हाम्रो कोरियोग्राफर हुनुहुन्छ एकदम यहाँको चाहिँ रिनाउन्ड प्लस एकदम एक्सपिरियन्स होइन। उहाँले चाहिँ हाम्रो सिकाउने वाक सिकाउनेदेखि लिएर बोल्न कसरी बोल्नुपर्छ मान्छेहरूको अगाडिदेखि लिएर हिँड्नेदेखि लिएर सबै कुरा सिकाउनुहुन्छ। त्यो बाहेकको हाम्रोमा चाहिँ के पर्छ अरू भन्दाखेरि मोटिभेसनल क्लास हुन्छ दुई चारवटा, त्यसपछि डिजास्टर म्यानेजमेन्टको क्लास हुन्छ एउटा होइन, यो 12,000 भित्रै पर्ने हो। त्यसमा चाहिँ उनीहरूले एउटा डिजाइनर ड्रेस पनि पाउँछन्, मेकअप दुईचोटि पनि पाउँछन्, मेकअप क्लास पनि छुट्टै हुन्छ होइन, फोटोसुट हुन्छ उनीहरूको चाहिँ। हाम्रो अब काठमाडौँदेखि नै टिम आउने हो फोटोग्राफी भिडियोग्राफी होइन। तपाईँको चाहिँ यो 12,000 भित्रै फोटोसुट पनि पऱ्यो, भिडियो पनि उनीहरूको एउटा बन्छ।
हजुर।
त्यो बाहेकको सबैले हाम्रो चाहिँ टाइटल पनि पाउँछ, यसमा टाइटल पनि सबैले नै पाउँछ, सहभागीहरू सबैले नै पाउँछ।
ए, सहभागीहरू सबैले सब टाइटलहरू पाउँछन्।
यो इतिहासमै फर्स्ट टाइम हो धरानमा चाहिँ, किनकि जस्तै पहिला पहिला नै हजुरको यहाँ 40-50 जना हुने बेलामा चाहिँ विनर र सीमितले मात्रै टाइटल पाउँथ्यो भने हामीले चाहिँ सबैलाई टाइटल पनि बाँड्छौँ, किनकि एउटा यो बच्चालाई मोटिभेट गर्ने हो, विनर हुने त एकजनै हो।
ओहो। ए, हो हो, सही कुरो।
र त्यो बाहेकको बापतको तपाईँको एक्स्ट्रा भनेको चाहिँ हामीले यो 12,000 भित्रै नै चाहिँ ककनी पनि लाँदैछौँ।
ए, अँ, ए ए, हजुर हजुर।
ककनी पनि हाम्रो चाहिँ वान नाइट स्टेमा सक्सेस पार्टी भनेर चाहिँ जुन चाहिँ लास्टमा हुन्छ। अब अरूको चाहिँ तपाईँको सक्सेस पार्टी भनेर यतैतिर गर्छन् होइन, यताउता भन्छ।
हजुर।
हामीले चाहिँ यो तिनटै जिल्लाको चाहिँ के गर्दैछौँ भने विराटनगर, धरान र काठमाडौँको सबैलाई चाहिँ आफ्टर इभेन्ट सकेपछि यो 12,000 भित्रै उनीहरूले एक रुपियाँ पैसा दिनु पर्दैन एक्स्ट्रा। यो 12,000 भित्रै उनीहरूको चाहिँ ककनी लिएर जान्छौँ हामीले।
ओहो, यो राम्रो।
ककनीमा विथ तपाईँको चाहिँ एक्टिभिटी सुद्धा हुन्छ, एडभेन्चर एक्टिभिटिज पनि हामीले गराउँछौँ। वान नाइट स्टे शुद्धकै पैसा हो हामीले यो लिइरहेको। र यो बाहेकको हाम्रो चाहिँ तपाईँको विनरहरू जो हुनुहुन्छ टप फाइभहरू, टप फाइभहरूलाई चाहिँ हामीले के छ भन्दा क्यास प्राइस छ तपाईँको 25,000, 10,000 र 15,000 फर्स्ट सेकेन्ड थर्डलाई।
उहाँहरूलाई चाहिँ के के छ?
यो चाहिँ फेरि केटाको छुट्टै केटीको छुट्टै क्याटेगोरीमा हुन्छ।
हजुर। हजुर।
त्यो बाहेकको तपाईँको इन्सुरेन्स हुन्छ, उनीहरूको चाहिँ लाइफ इन्सुरेन्स छ 2 लाख, 1 लाख र 50,000 बराबरको।
इन्सुरेन्स।
यो चाहिँ गिफ्ट ह्याम्परभित्रै पर्छ तपाईँको।
हजुर।
त्यसपछि त्यो बाहेकको भनेको मुस्ताङ र हाम्रो मुस्ताङ पनि टुर छ विनरलाई होइन।
टुर छ। हजुर।
त्यो बाहेकको विभिन्न गिफ्ट ह्याम्परहरू पनि छ तपाईँको।
स्कलरसिपहरू केही होला?
स्कलरसिप +2 र ए लेभलमा पनि छ। काठमाडौँमा पढ्न चाहनेहरूलाई हाम्रो चाहिँ दुई तिनवटा कलेजहरूसँग अलरेडी टाइअप पनि भइसकेको छ, त्यो कलेजमा पनि छ। प्लस अनि हाम्रो चाहिँ अब यहीँ धरानमै पढ्छु हामी काठमाडौँ जाँदैन भन्नेहरूलाई चाहिँ अल टोटल पार्टिसिपेटलाई त स्कलरसिप थोरै भइ नै हाल्छ, त्यो बाहेकको टप फाइभलाई पनि सर्टेन हुन्छ।
सर, यो हजुरहरू काठमाडौँबाट आएर यत्रो कार्यक्रम, यत्रो इभेन्ट गरिराख्नुपर्छ, यसमा स्थानीय सङ्घ संस्था र स्थानीय सरकारको कतिको सहयोग पाउनुभएको छ?
यस्तो हाम्रो चाहिँ सबभन्दा धेरै सहयोग भएकै धरानमा हो। अहिले पनि मैले भनिहालेँ, किनकि धरानको चाहिँ यहाँको काम गर्ने टिमहरू नै एकदम एनर्जेटिक हुनुहुन्छ, उहाँहरू एकदम एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरूले एकदम इभेन्ट पनि गरिरहनुहुन्छ। मेरो त हाम्रो चाहिँ यो पर्सनल्ली ग्रेस इभेन्टको र हाम्रो यहाँको इभेन्ट डाइरेक्टर निश्चल सरको चाहिँ फर्स्ट टाइम भए तापनि तर उहाँहरू एकदम एक्सपिरियन्सै हुनुहुन्छ। यहाँको त हजुरको स्थानीय सरकारले अरू ठाउँ हेरिकन एकदमै सपोर्ट गरिरहनु भएको, किनकि अरू ठाउँमा भने एकदम नेगेटिभ, त्यसपछि गएर फेरि हजुरको काठमाडौँमा त कम्प्युटर मोर देन 50+ छ एसईको।
ओहो।
यहाँ त मैले सुन्न आएको थिएँ दुई तिनवटा हुनुहुन्छ भनेर होइन, कम्प्युटर अब को हुनुहुन्छ त त्यो त अब यतै लोकलहरू नै हो।
ए हजुर।
र यताको केसमा चाहिँ हाम्रो स्थानीय सरकारबाट हाम्रो यहाँको मेयर साहब जो हर्ककुमार राई हुनुहुन्छ, उहाँको एकदम फुल्ली सपोर्ट हो, किनकि हाम्रो चाहिँ सुरुमा ब्यानर लन्च चाहिँ उहाँले गरिदिनु भएको हो।
हजुर।
यहाँको ब्यानर लन्च, पोस्टर लन्चहरू सबै उहाँकै थ्रुबाट भएको।
ओहो, सही हो।
त्यही भएर यहाँबाट चाहिँ एकदमै मैले जति सोचेको थिएँ, मैले जो सोचे भन्दा 100% बढी नै काम भएको छ यहाँनिर चाहिँ स्थानीय सरकारबाट पनि।
हजुर।
र यहाँको चाहिँ तपाईँको भनौँ न पुलिस प्रशासनदेखि लिएर नगरपालिकादेखि लिएर वडा कार्यालय सबैले चाहिँ एकदम सपोर्ट गर्नुभएको धरानमा चाहिँ, धरानको केसमा चाहिँ।
सङ्घ संस्थाहरूबाट एकदम दाङको केसमा।
हजुर हजुर हस्।
हस्, धन्यवाद हजुर। हस्।